सम्पूर्णमा नमस्कार, तपाईहरुलाई पुनः स्वागत छ केडिपी टेक्नोलोजीमा। र सधैँ जस्तै आज म पुनः तपाईहरु समक्ष चाहिँ विज्ञापनको सूचना लिएर उपस्थित फेरि भइसकेको छु है साथीहरु। र आज म चाहिँ निकै नै खुसीको खबर लिएर आएको छु तपाईहरुको लागि। हेर्न सक्नुहुन्छ, वनरक्षक पदको लागि चाहिँ खुला समावेशी प्रतियोगिता मार्फत चाहिँ बिज्ञापन चाहिँ प्रकाशित गरेका छन्, हेर्न सक्नुहुन्छ, त्यो पनि तेस्रो तहको लागि है साथीहरु। र यो बिज्ञापन 2082 साल 10 महिना चाहिँ 29 गते बिहिबारको दिन चाहिँ यो बिज्ञापन चाहिँ खुलिसकेका छन् है साथीहरु। र यहाँ हेर्न सक्नुहुन्छ, आज हामी यो विज्ञापनमा चाहिँ मुख्य कुराहरूमाथि मात्रै चाहिँ छलफल गर्छौँ है त। यहाँ हेर्न सक्नुहुन्छ, क्रम सङ्ख्या, बिज्ञापन नम्बर, सेवा समूह, खुला तथा समावेशी, पुनः बिज्ञापन, माग पद सङ्ख्या, जम्मा माग पद सङ्ख्या हेर्न सक्नुहुन्छ है साथीहरु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले कहाँबाट चाहिँ दरखास्त प्राप्त गर्न सक्नुहुन्छ र यहाँ कुन कुन विज्ञापनमा कुन कुन सेवा समूह दिएका छन् र त्यहाँ तपाईँले खुला, मधेसी, दलित तपाईँ कुन अन्तर्गत पर्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ कुन पदको लागि कति माग सङ्ख्या रहेका छन् र टोटल जम्मा चाहिँ माग सङ्ख्या कति रहेका छन् है त, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ परीक्षाको किसिमहरू के के हुन्, त्यसपछि परीक्षाको मिति, प्रथम चरणको इक्जाम कहिले हुन्छ, द्वितीय चरणको चाहिँ कहिले हुन्छ, तपाईँको परीक्षा केन्द्र चाहिँ कहाँ तोकिएका छन् र यो विज्ञापनको लागि चाहिँ तपाईँको दस्तुर के कति रहेका छन्, यो बिज्ञापन भरिसकेपछि यो बिज्ञापन प्रकाशित भएको दिनदेखि दरखास्त दिन अन्तिम मिति कतिसम्म रहेका छन्, यदि तपाईँले समयमा भर्नु भएन भने तपाईँको दोबर दस्तुरमा कहिलेसम्म भर्न पाउनुहुन्छ, यो विज्ञापनको लागि तपाईँको उमेरको हकबन्दी के कति रहेका छन्, तपाईँको दरखास्त बुझाउने विधि र प्रक्रियाहरू, प्रोसेसहरू के के हुन् जस्ता विभिन्न कुराहरू चाहिँ यहाँ समावेश गरेका छन् साथीहरू, हेर्न सक्नुहुन्छ है साथीहरू। यो बिज्ञापन तपाईँ चाहिँ राम्ररी चाहिँ पढ्नुहोला। तपाईँको उमेर कति हुनुपर्छ, तपाईँको चाहिँ पुरुषको हकमा तपाईँको उचाइ कति हुनुपर्छ है, तपाईँको लम्बाइ कति हुनुपर्छ, तपाईँको कुन क्याटेगोरीमा पर्नुहुन्छ जस्ता विभिन्न कुराहरू चाहिँ यहाँ उल्लेख गरिएका छन् है साथीहरू। तपाईँहरू चाहिँ राम्ररी पढ्नुहोला है त साथीहरू। र अहिले चाहिँ यो भिडियोमा चाहिँ हरेक कुरालाई चाहिँ अध्ययन गरियो भने भिडियो निकै नै लामो हुन सक्छ। त्यसै गरी हामी चाहिँ आज यो भिडियोमा मुख्य कुराहरूमाथि चाहिँ मात्र चाहिँ केन्द्रित भई कुरा गरौँ है त साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ है, सहायक स्तरको तेस्रो तह वन रक्षक पदको खुला र समावेशी प्रयोगात्मक परीक्षाको बिज्ञापन भन्नाले यहाँ हेर्न सक्नुहुन्छ यो बिज्ञापन 2082 साल 10 महिना 29 गते प्रकाशित भइसकेका छन्। यहाँ हेर्न सक्नुहुन्छ न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले चाहिँ अनलाइन दरखास्त प्रणाली PPSCONLINE dot भन्नाले PPS को online.p2.gov.np मार्फत तपाईँले आवेदन दिनुपर्ने हुन्छ है साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ क्रम सङ्ख्या 1 देखि लिएर 11 सम्म रहेका छन्। बिज्ञापन नम्बर पनि त्यसै गरी 164 देखि लिएर 174 नम्बर रहेका छन् है त। यहाँ हेर्न सक्नुहुन्छ सेवाको समूह के हुन् त, वन जङ्गल फरेस्ट्री। खुला तथा समावेश हेर्न सक्नुहुन्छ। खुलाको लागि चाहिँ माग सङ्ख्या 20 जना रहेका छन्, मधेसी महिलाको लागि चाहिँ 5 जना, मधेसीको लागि फेरि 5 जना, दलित महिलाको हकमा चाहिँ 2 जना, दलितको लागि चाहिँ 2 जना, मुस्लिम महिलाको लागि हेर्न सक्नुहुन्छ है, पुनः बिज्ञापन दुईचोटि यहाँ लेखेका छन्, उल्लेख गरेका छन्। त्यसै गरी मुस्लिम महिलाको लागि 1 जना, फेरि मुस्लिमको लागि 1 जना, सबै यहाँ हेर्न सक्नुहुन्छ है। बिज्ञापन नम्बर पनि हेर्न सक्नुहुन्छ तपाईँ यहाँले। आदिवासी जनताको लागि फेरि 1 जना, आदिवासी जनजातिको लागि 1 जना, थारूको लागि 1 जना, आर्थिक रूपले चाहिँ विपन्न भन्नाले खस आयर भन्नाले चाहिँ 1 जना चाहिँ टोटल 42 यहाँ भनेका छन् है साथीहरू। जम्मा पद सङ्ख्या चाहिँ कतिवटा रहेका छन्, 42वटा रहेका छन् है। र यो विज्ञापनको किसिमहरू के के छन् हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ दुईवटा क्याटेगोरीमा यसलाई विभाजन गरेका छन्। एउटा चाहिँ प्रयोगात्मक परीक्षा र प्रयोगात्मक परीक्षा अन्तर्गत के के रहेका छन् हेर्न सक्नुहुन्छ है साथीहरू। शारीरिक परीक्षण भन्नाले तपाईँको फिजिकल इक्जाम हुन्छ, त्यसै गरी तन्दुरुस्ती परीक्षा हुनसक्छ तपाईँको, त्यसै गरी लिखित तन्दुरुस्ती भन्नाले बुझ्न सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ हेल्थ रिलेटेड कुराहरू है साथीहरू यसमा पर्छ हैन। र शारीरिक परीक्षणको कुरा भइहाल्यो, तन्दुरुस्ती परीक्षा भइहाल्यो, त्यसै गरी तपाईँको लिखित परीक्षा भइहाल्यो र अन्तर्वार्ता भन्नाले हामीले चारवटा क्याटेगोरीमा इक्जाम दिनुपर्ने हुन्छ है साथीहरू। शारीरिक परीक्षा भइहाल्यो, तन्दुरुस्तीको कुरा भइहाल्यो, आइ नै हाल्यो, लिखित परीक्षा र अन्तर्वार्ता। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ प्रथम चरणको लागि आयोगले पछि सूचना प्रकाशन गरे बमोजिम हुनेछ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ द्वितीय चरणको लागि प्रथम चरणको नतिजामा नतिजा प्रकाशन भएको मितिले 7 दिनभित्र तोक्ने गरी सूचना प्रकाशन गर्ने है साथीहरू। यो लाइनलाई फेरि एकचोटि हामी पुनः अध्ययन गरौँ है त। यहाँ हेर्न सक्नुहुन्छ प्रथम चरणको लागि चाहिँ आयोगले पछि सूचना प्रकाशन गरे बमोजिम हुनेछ हैन।
अनि द्वितीय चरणको लागि के भनेका छन् भने प्रथम चरणको नतिजा प्रकाशन भएको मितिले 7 दिनभित्र तोकिने गरी सूचना चाहिँ पुनः प्रकाशन गरिनेछ है साथीहरू। तपाईँ चाहिँ यो भिडियो चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। यो बिज्ञापन फेरि कहिले खुल्छ, के कसै गरी खुल्छ भन्ने कुरा म सबै तपाईँहरूलाई चाहिँ जानकारी गराइराख्नेछु। त्यसै गरी हेर्न सक्नुहुन्छ परीक्षा केन्द्र के रहेका छन् भने आयोगले यो पनि चाहिँ खुलस चाहिँ यहाँ खुलाएका छैन। आयोगले पछि चाहिँ सूचना प्रकाशन गरे बमोजिम हुनेछ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरेका छन्। दरखास्त दस्तुर अन्तर्गत हेर्न सक्नुहुन्छ प्रत्येक बिज्ञापनका लागि दस्तुर कति रहेका छन्, रु 200 बुझाउनु पर्नेछन्। समावेशी समूहतर्फका थप बिज्ञापन आवेदन दिने उम्मेदवारको हकमा कति रहेका छन् हेर्न सक्नुहुन्छ। थप समूह प्रत्येकका लागि चाहिँ रु 100 को थप दस्तुर बुझाउनु पर्ने हुन्छ है। अनि दरखास्त दिन अन्तिम मिति 2082 साल 11 महिना 20 गतेसम्म रहेका छन्। र यदि तपाईँले यो बिज्ञापन समयमा आवेदन दरखास्त भर्न असक्षम हुनु भने यो तपाईँले चाहिँ 2081 साल 11 महिना 27 गते चाहिँ दोब्बर दस्तुर तिरी गरी तपाईँले यो बिज्ञापन भर्न पाउनुहुन्छ। त्यसै गरी यहाँ अर्को कुरा के खुलाएका छन् भने उमेरको हदमा हेर्न सक्नुहुन्छ है साथीहरू, 2081 साल 11 महिना 20 गतेसम्म 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको यो कुरामाथि विचार गर्नुहोला है साथीहरू। यदि तपाईँको उमेर 18 वर्ष पुरा भइसकेको 40 वर्ष ननागेको छ भने तपाईँले भर्न पाउनुहुन्छ है त। बहालवाला स्थानीय ज्यामिति कर्मचारीको हकमा यो चाहिँ उमेरको हद लाग्ने छैन भन्ने कुरा पनि यहाँ प्रष्ट चाहिँ उल्लेख गरेका छन्। र यो दरखास्त बुझाउने विधि, प्रोसेस, प्रक्रियाहरू र कुन कुन ठाउँमा बुझाउनुपर्छ भन्ने कुरा यहाँ हेर्नु त यहाँ उल्लेख गरेका छन्। आयोगको अनलाइन दरखास्त प्रणाली माध्यमबाट सबमिट गरिसकेपछि माई एप्लिकेसनमा क्लिक गरी यहाँ प्रोसेसहरू दिएका छन् है साथीहरू। यो तपाईँले बिज्ञापन भर्नुहोला र अप्ठ्यारो गरेको फन्डमा म तपाईँलाई चाहिँ पक्कै चाहिँ सहयोग गर्नेछु भन्ने कुरा म विश्वास हो है साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ कि दरखास्त प्रणालीबाट फारम सबमिट गरेपछि माई एप्लिकेसनमा क्लिक गर्नुहोला र अल एप्लिकेसनमा क्लिक गरिसकेपछि त्यसले आफूले अप्लाई गरेको बिज्ञापनको पे बटनमा क्लिक गर्ने है। अनि ब्याङ्क अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क लिमिटेड चयन गरी अनलाइन अफलाइन पेमेन्ट मध्ये कुनै एक अप्सन छनौट गरी भुक्तानी गर्नुपर्ने हुन्छ है साथीहरू। यो राम्ररी यो लाइन चाहिँ पढ्नुहोला। यदि तपाईँलाई भुक्तानी गर्दाखेरि समस्या आएको खण्डमा चाहिँ मलाई चाहिँ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ है त। अनलाइन पेमेन्टबाट दस्तुर भुक्तानी गर्न यहाँ के भनेको छन् भने राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क लिमिटेडको छनौट गरिसकेपछि अनलाइन पेमेन्ट सेलेक्सन गरी है, अनलाइन पेमेन्ट सेलेक्टमा सेलेक्ट गरी नेक्स्टमा क्लिक गर्ने है। त्यसपछि कनेक्ट आइपिएस गरी रकम भुक्तानी पनि गर्न सक्नुहुन्छ है त। अनलाइन पेमेन्ट गर्ने उम्मेदवारले तोकिएको वालेटहरूमध्ये कुनै एक प्रयोग गरी तत्कालै भुक्तानी गर्न सक्नुहुन्छ है त। यहाँ अर्को कुरा के भनेको छ अफलाइन, अघि तपाईँले चाहिँ अनलाइन पेमेन्टको प्रक्रिया बुझ्नुभयो, अब तपाईँले हेर्नु त अफलाइनको बाट के कस्तो प्रक्रिया छ। राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क लिमिटेड छनौट गरिसकेको अफलाइन पेमेन्ट चयन गरी नेक्स्टमा क्लिक गर्ने है। त्यसपछि क्लिक हेयरमा क्लिक गरी भौचर डाउनलोड गरेर प्रिन्ट गरी सोही भौचरसहित सम्बन्धित ब्याङ्कमा गई तोकिएको रकम भुक्तानी गर्न सक्नुहुन्छ है त। दरखास्त बुझाउने विधि अवधि ढिलो भएमा के भनेका छन् भने 2081 11 महिना 27 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाउनु पर्ने हुन्छ है साथीहरू। अर्को कुरा के भनेका छन् हेर्न सक्नुहुन्छ है त। अपलोड गर्नुपर्ने कागजहरू के के हुन् त? यो बिज्ञापन भर्दाखेरि तपाईँले समावेश गर्नुपर्ने तपाईँको एकाडेमिक डकुमेन्टहरू भइहाल्यो है। तपाईँको विगतमा तपाईँले यदि कुनै तालिमहरू प्राप्त गर्नुभएको छ भने त्यसको पनि यहाँ कागजातहरू यहाँ समावेश गर्न पाउनुहुन्छ। उम्मेदवारले भन्नाले तपाईँ यदि बिज्ञापन भरिराख्नु भएको छ भने त्यसको लागि तपाईँ नै उम्मेदवार हुनुहुन्छ। उम्मेदवारले शैक्षिक योग्यता, तालिम, अनुभव भनेको आयोगले तोकेको फारममा व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खोल्ने कागजात लगायत विभिन्न समयमा बिज्ञापनमा तोकेका कागजातहरू अनलाइन दरखास्त प्रणालीको माध्यमबाट स्थानमा PDF format upload गर्नुपर्ने है। तपाईँले यहाँ के भनेका साथीहरू हेर्नुहोस् है, तपाईँको शैक्षिक योग्यता सब तपाईँको एकाडेमिक क्वालिफिकेसनहरू भइहाल्यो, तपाईँको विगतमा तपाईँले यदि तालिमहरू प्राप्त गर्नुभएको छ भने तालिमको त्यो डकुमेन्टको कुराहरू भइहाल्यो, तपाईँको अनुभवको कुरा भइहाल्यो, व्यवसाय अनुमति प्रमाणपत्रको कुराहरू भइहाल्यो, समावेशी समूह खोल्ने कागजातहरू भइहाल्यो। यो तपाईँले चाहिँ PDF फर्मेटमा चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ। तर यहाँ अर्को कुरा के भनेका छन् भने सबै उम्मेदवारहरूले चाहिँ आफ्नो फोटो, दस्तखत र नागरिकताको प्रमाणपत्र है यो चाहिँ JPG फर्मेटमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ है। यो कुरा चाहिँ ख्याल गर्नुहोला है साथीहरू। दरखास्त फारममा उल्लेख नगरेका विवरणहरू समस्त उम्मेदवार स्वयं यसको जवाबदेही हुनेछ भन्ने कुरा यहाँ सूचित गरिरहेका छ। त्यही भएर तपाईँले यो बिज्ञापन भर्दाखेरि चाहिँ राम्ररी अध्ययन, अध्यापन, विचार विमर्श गरी मात्र भर्नुहोला है त साथीहरू। यहाँ अर्को कुरा अन्तर्वार्ता हुने मिति लिखित स्थानको नतिजा प्रकाशित सूचना गरिनेछ, यसको लागि चाहिँ हतार नगर्नुहोला है त।
पदमा रही गर्नुपर्ने कामको विवरणहरू सेवा समूह सम्बन्धी हुनेछ है। त्यसैगरी तल प्रचलित कानुन बमोजिम यो कुरा चाहिँ गोप्य नै छन्, यो चाहिँ खुलासा गरेका छैन है साथीहरू। सेवा सम्बन्धित मन्त्रालय के भनेका छन्? वन तथा वातावरण मन्त्रालय मध्य प्रदेश हो है। आवश्यक न्यूनतम योग्यता र न्यूनतम शैक्षिक योग्यताहरू के के हुने हेर्न सक्नुहुन्छ। शारीरिक परीक्षा अन्तर्गत उचाइ तपाईँको 5 फिट 2 इन्च रहेका छन्। त्यसै गरी तपाईँको छाती भन्नाले के भनेका छन् 31 देखि 33 इन्च है। त्यसै गरी तपाईँको वजन चाहिँ 50 केजी हुनुपर्छ। त्यसै तपाईँ आँखा निरीक्षण प्लस टूदेखि प्लस दुईदेखि माइनस दुईभन्दा कमजोर चाहिँ नभएको है। यसको चाहिँ छुट्टै एउटा यन्त्र आउँछ, त्यसमा तपाईँले आफ्नो तपाईँको चाहिँ यहाँ जाँच पडताल हुन्छ, यसमा तपाईँले चाहिँ योग्य हुनु पर्यो, उत्तीर्ण हुनु पर्यो है साथीहरू। कलर भिजन टेस्टको कुरा यहाँ गरेका छन्, रङ पहिचान सम्बन्धी दोष नभएको है। यहाँ विभिन्न कलरहरू देखाउनुहोस्, रङहरू तपाईँले त्यो चाहिँ पहिचान। यहाँ पुरुषको हकमा त यहाँ कुरा जस्तै यहाँ महिलाको हकमा पनि हेर्नुहोस् त, उचाइको हकमा चाहिँ 5 फिट दिएका छन्, वजनमा चाहिँ 42 केजी हुनु पर्यो है। यहाँ आँखा परीक्षणको हकमा प्लस दुईदेखि माइनस दुईभन्दा कमजोर चाहिँ नभएको हुनुपर्दछ है। रङ पहिचान सम्बन्धी दोष चाहिँ नभएको। त्यसै गरी अर्को कुरा हेर्नुहोस् त, तन्दुरुस्तीको परीक्षा। तन्दुरुस्ती भन्नाले तपाईँको हेर्न सक्नुहुन्छ है साथीहरू, फिजिकल अन्तर्गत चाहिँ 200 मिटरको दौड हुन्छ, त्यो चाहिँ 20 पूर्णाङ्क रहेका छन्। 3000 मिटर चाहिँ दौड चाहिँ 20 पूर्णाङ्क रहेका छन्। त्यसै गरी रुख चढ्ने चाहिँ 5 मार्क रहेका छन्। पौडी खेल्ने चाहिँ तपाईँले 5 मार्क रहेका छन्। टोटल कति मार्क भयो त? 20 20 40, 10 50 है साथीहरू। अर्को कुरा यहाँ के भनेका छन् भने माथि उल्लेखित इभेन्टहरू क्रमशः चयन गरिनेछ। अघिल्लो इभेन्टमा चाहिँ असफल उम्मेदवारहरूले त्यसपछिको इभेन्टमा सहभागी हुन पाउनुहुन्न भन्ने कुरा चाहिँ यहाँ सूचित गरेका छन्। अर्को कुराहरू हेर्नु त साथीहरू, उम्मेदवारले पेश गर्नुपर्ने थप कागजातहरू, यहाँ त जुन कुरा अनिवार्य छन् त्यो त सबैले गर्नुपर्ने होइन। अनि अर्को कुरा के भनेका छन् भने यहाँ समावेशीतर्फ दरखास्त दिन चाहिने उम्मेदवारको लागि आवश्यक पर्ने थप कागजहरू के के छन् त मधेसीको हकमा के के चाहिन्छ, दलितको हकमा के के चाहिन्छ, मुस्लिमको हकमा के के चाहिन्छ, आदिवासी जनजातिको हकमा के के चाहिन्छ, त्यसै गरी थारूको हकमा के के चाहिन्छ। त्यसपछि यहाँ के भनेका छन् भने आर्थिक रूपले विपन्न खस आइर समुदायको हकमा के के चाहिन्छ। यो भिडियो सबैलाई एक एक अध्ययन गर्यो भने, एक एक सेन्टेन्सलाई वाक्यलाई भने भिडियो लामो हुन सक्छ, तपाईँलाई पनि झ्याउ लाग्न सक्छ है साथीहरू। त्यस कारणले तपाईँहरूले यो चाहिँ बिज्ञापन डाउनलोड गरी राम्ररी अध्ययन गर्नुहोला है त। या दृष्टिमा यहाँ हेर्नु त साथीहरू के के भनेका छन्, यो पनि तपाईँले चाहिँ राम्ररी पढ्नुहोला, अध्ययन गर्नुहोला है त साथीहरू। हामी मुख्य कुराहरूमाथि चाहिँ मात्र कुरा गर्नेछौँ है त। ल त आजको लागि यो भिडियो यति नै हो साथीहरू। यहाँ तपाईँ यो डाउनलोड गरी तपाईँले वेबसाइटमा गएर डाउनलोड गरी यो मुख्य कुराहरूलाई चाहिँ अध्ययन गर्नुहोला र बिज्ञापन प्रकाशित भएको समयभित्र चाहिँ तपाईँले चाहिँ यो बिज्ञापन राम्ररी भर्नुहोला र तपाईँहरू चाहिँ राम्ररी चाहिँ आफ्नो तयारी गर्नुहोला है त। तपाईँहरूको लागि तयारीको लागि चाहिँ बेस्ट अफ लक भन्न चाहियो भिडियोको माध्यमबाट। यो बिज्ञापन भर्नको लागि तपाईँलाई केही समस्या आएको खण्डमा तपाईँले चाहिँ कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ है त साथीहरू। हस् त साथीहरू, धन्यवाद। आजको लागि हामी छुटौँ है त। हस् त, धन्यवाद।